श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसना भूषितं वै जयन्त्याः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। परमात्मा परब्रह्म विभुका माङ्गल्यमय रस अमृत आस्वादन गर्दै माङ्गल्यमय परब्रह्म विभुका अमृतहरू श्रवणबाट आनन्द लाभ प्राप्त गरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा शुभ प्रभात, जय श्री राधे। परम मंगल परम आनन्दमय GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्, वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपत्राय नमस्ते कमलेक्षणः। राधा कृष्णदेव भगवान की जय, शुकदेव स्वामी की जय, परीक्षित महामुनि की जय, भक्तर भगवान की जय। जय जय श्री राधे श्याम। शुकदेव स्वामी भगवानको दिव्यमय अमृत र भगवानको मनोहर स्वरूपको ध्यान गर्नुहुन्छ। जन्मादस्य यतो अन्ययादितरतः चार्थीषु विज्ञ सुराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मृतं यथा विनिमयो यत्रात्र सर्गो मृषः धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म धर्म प्रज्जितकैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परै ईश्वरः सर्वोधेत् वरुदेदतत्र कृतिभिः शुश्रूषु विस्ताक्षणात्। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भगवान सबैलाई उज्यालो दिनेवाला, विनिमयबाट रहित बनेको, काम्य भावनाबाट रहित बनाएको, सम्पूर्ण प्राणीहरूले बोधन गर्नका साथमा अरू बोधन गर्न बाँकी नरहने वस्तु, वेदान्त वेद्यम, सम्पूर्ण शास्त्रहरूलाई निचोरेर पाकेको फल, मिठै मिठो, चारैतिरबाट जताबाट खाए पनि रसभरि खाए चाहिँ मिठो, नमिठो कुनै पनि छैन, फाल्नु पर्ने भुस केही पनि छैन। यस्तो प्रकारको अमृत सारा शास्त्र आदिहरूबाट दोहन गरिएको अमृत श्रवण गरेर हे राजन तपाईँ धन्य बन्नुहोस्। सम्पूर्ण जीव मात्र यसैबाट कृतार्थ हुने गर्दछन्। त्यसैले धर्म भन्ने विषय प्रज्जितकै स्तवोत्र परमो निर्मत्सराणाम सताम। निर्मत भन्ने अर्थले यसले निर्मल बनाउँदछ। यो विनिमयबाट रहित छ। विनिमय भनेको व्यापार, कुनै प्रकारका व्यापारबाट रहित छ यो। र यो सर्वदा प्राणी मात्रका लागि नैतिक र सतो रजो तम गुणबाट उपरत रहेको ब्रह्म विषयसँग सम्बन्धित भगवानकै मात्रै अमृतको आख्यान गरिएको शास्त्रामृत हे राजन श्रवण गरेर सर्वदा भगवत परायण बन्नुहोस्। जो जनहरू भगवत परायण हुने गर्दछन् उनीहरूले सुखशास्त्र श्रवण गर्नुपर्दछ। कस्तो छ त्यो सुखशास्त्र भन्दा निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतं द्रवसंयुतम, अथवा भूमिभावका भगवान शशि शेखर प्रभु हिमाद्री तनया गिरिजालाई यो अमृत श्रवण गराउनु भएको छ। भगवान आशुतोष त्रिपुरारी प्रभुबाट रम्य कैलाशका दिव्यमय महलमा जगज्जननी गौरी महारानीलाई यो अमृत आख्यान गराइरहनु भएको छ। त्यो पाकेको फल सम्पूर्ण प्राणी मात्रले ग्रहण गर्दछन् भने अपच कसैलाई हुँदैन। दुखेका पेटहरू पनि जाति हुन्छन्। जन्म जन्मान्तरमा कमाएर गरिएका अनेक पाप तापहरू छन् भने तिनीहरू पनि भस्मीभूत अथवा डढेर खरानी हुन्छन्, बाँकी रहँदैनन्। किनभने धर्म भनेको यस्तो चिज हो, प्रज्जितकै स्तवोत्तर परम हो। यो प्रज्जित अग्नि दन दन बलेका स्थानमा कुनै चिज पनि हालिदिनु भयो भने नाइ म खान्न भनेर अग्निले बस्नुहुन्न। यस्तै प्रकारद्वारा धर्मको दिव्यमय स्वरूपका अगाडि, ज्ञानका अगाडि, ज्ञानपुञ्जका अगाडि कुनै पनि पापका राशिहरू रहन सक्दैनन्। उज्यालो भएबाट अन्धकार रहन सक्दैन, ज्ञान भएबाट फेरि अज्ञान त बाँकी रहन सक्दैन। मोक्ष ज्ञानीहरूका लागि पुनश्च जगतको बन्धनमा रहे पनि फर्किनु पर्दैन, किनकि क्षेत्रज्ञलाई जानिसक्नुभयो। त्यो नै धर्म हो। त्यो केवल सुखशास्त्रको श्रवण गर्नाले, यो पाकेको फल खानाले ज्ञान, भक्ति र वैराग्य शरीरमा जागा भएर आउँछ। हाम्रो शरीर शुष्क भयो भने सज्जनहरू, शुष्क भनेको गरौँ कि नगरौँ, यता जाउँ कि उता जाउँ, कता जाउँ कता जाउँ भयो भने हाम्रो मन चञ्चल भएको छ। चञ्चललाई ठाउँमा ल्याउनका लागि बारम्बार शुकशास्त्र श्रवण गर्नुपर्दछ। यसैले भगवानका अनन्य लीलाहरू छन्, ती अनन्य लीलाहरू श्रवण गरेर फनन्य ब्रजभामाहरू बन्दछन्। यहाँहरू पनि अनन्य भक्तिद्वारा त्यो परमात्माको आफ्नो बन्न सक्नुहुन्छ। शुकदेव स्वामी राजर्षि परीक्षितलाई आज्ञा हुन्छ, राजन, भगवानका गुणहरू, लीला र भगवानका स्वरूपहरूको गान गरेर को अगाउँछ र? अनन्त शेषहरूले गान गरेर नसकिएको अमृत साधारण यो मानव जिब्राले कति गाउन सक्छ? तैपनि कोसिस गर्दछु। म भवानी शङ्कर प्रभुलाई चरणवन्दन गर्दछु, गुरुदेव भगवानलाई चरणवन्दन गर्दछु र सम्पूर्ण शास्त्रहरूलाई आदोपान्त गरेर विस्तृत रूपमा प्रकाशित गरिदिनु भएका मेरा परमपूज्य पिताजी व्यासदेवलाई म बारम्बार वन्दन गर्दछु। यति राजहरूलाई, योगी, सन्त, महामुनिन्द्र, फकिरी लकिरी सबैलाई म वन्दन गर्दछु। फेरि फकिरी लकिरी भनेको के हो भन्ने यहाँहरूको प्रश्न आउला। फकिरी भनेको भगवानमा एक चित्त मन लागेका जन, लकिरी भनेको केवल आफ्नो इष्टदेवभन्दा दोस्रो वस्तुमा मन नलागेको भक्त, आफ्नो इष्टभन्दा उसले दोस्रो वस्तु जान्दैन। जसैले नायक र नायिका, नायकले केवल आफ्नो नायिकालाई मात्रै देख्छ, नायिकाले केवल नायकलाई मात्रै देख्छ। यसरी भक्तले भगवानलाई मात्रै देख्छ, आफ्नो आराध्य देव परमात्मालाई जो गुरुले चिनाइदिनु हो त्यसैलाई मात्र जान्दछ, अरू वस्तुलाई जान्ने प्रयत्न गर्दैन। त्यसैले बारम्बार ब्रह्मचैतन्य रूप परमात्मालाई बोधन गर्नका साथमा त्यो सच्चिदानन्द आनन्द घनलाई छोडेर जीवले अरू प्रकारका पथ बाटोतिर प्रस्थान गर्दैनन्। जानी जानिकन अँध्यारो जङ्गलतिर अनकन्टार भएको दुःखदायी जगततिर जीव भ्रमित गर्दैन। नजान्नुको कारणले नै दुःख मिल्ने हो, जान्नुको कारणले आफै सुख भइहाल्दछ। भगवानले सुख र दुःखको बिरुवा सँगै रोपिदिनु भएको छ। के चाहनुहुन्छ लिनुहोस्। मलाई दुःख भयो भनेर टाउको समाएर हे राजन रुने होइन, मलाई सुख भयो भनेर उफ्रिँदै हिँड्नु पनि पर्दैन। कारण किन भन्दा र सुख र दुःख भनेका मित्र हुन्। एउटा आएपछि अर्को फेरि आउने चाहिँ बाटो खुलिरहेको हुन्छ। जहिले सावधान भएर हरिको आश्रय ग्रहण गरेपछि सर्वदा सुख रहन्छ। सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ, अथवा सुख दुःखका कारणले बारम्बार प्रकारका जन्म मृत्युका महाभवाटवीहरू हे राजन आफै सकिँदै जान्छन्, सुख प्राप्त हुन्छ। ब्रजमामाहरू सबै आए शुकदेव स्वामीका समीपमा। राजर्षि परीक्षितले जिज्ञासा गर्नुभयो, राम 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 राम, भगवान सबैका घर गोठहरूलाई बिगारेर हजुरले एउटा साधारण काम्य वासनामा फसिरहेको जीवले जस्तो गरेर हजुरले सबैलाई घर बिगारेर बोलाउनु भयो, यो त संसारको गृहस्थी धर्मको अपहेलना भएन र भगवान? किनकि उनीहरूले आफ्नो स्वधर्मलाई छोडेर परधर्म अपनाउन लागिरहेको देखिन्छ। हजुरलाई यसको दोष लाग्न सक्छ। संसारमै फेरि के भन्छन् उनलाई, भगवान भन्छन् कि भगवानलाई डन भन्छन्? भन्नाले भगवान चाहिँ एउटा संसारको ठुलो कालीगढी रहेछ भन्छन् कि भगवान भन्दा ब्रह्म हो, ब्रह्मैव भवजायति, ब्रह्मको वस्तु ब्रह्मै हो भन्ने जीवहरूले सबैले बोधन गर्न नगर्न पनि सक्छन् परमात्मन। त्यसो हुनाले नराम्रा जनहरू अहिले पनि हजुरहरूले श्रवण गरिरहनु भएको छ। कृष्णले 16,108 रानी पटरानीहरूसँग विवाह गरे, दुई चारवटी हामी पनि ल्याउँ त कस्तो हुँदो रहेछ, एक दुई सय नै ल्याउँ भनेर यस्तो प्रकारको फन्टुस गफहरू गरेको सुनिन्छ। भगवानले आज्ञा भएको छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः। जीव समर्थवान छैन, अर्काको घोडा चढ्छ, अर्काको बुद्धिमा हिँड्छ, अर्काले दिएको खान्छ, उसै अर्काले दिएका प्रकाशमा हिँडिरहेको छ, अर्काकै पृथ्वीमा धरणीमा टेकेर हिँड्छ, उसको भन्नेको एउटा छेसको केही पनि छैन। यसको गफै मात्रै वाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्म सुमनस्तव पादयोर्नः। अथवा यी सारा जुन कर्मले ब्रह्म चैतन्य रूप परमात्मालाई बोधन गर्नुपर्ने थियो त्यो नगरेर मिथ्या तर्क सुकर्क सेरित महा बाधान्धकारान्तरः ब्राह्म्यन मन्द मतेर मन्द महिमां तज्ज्ञान वर्त्मास्फुटम श्रीमन्माधव वामनो त्रिनयनम श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्याम। अथवा मिथ्या तर्कहरूलाई छोडेर जो विबुधा जनले जसको आराधना गर्दछन् त्यो परमात्मालाई भगवान जनले सबैले कहाँ बुझ्न सक्छन् र मलाई पनि सङ्कोच लाग्यो भनेर सोध्नुभयो। भगवानले आज्ञा भयो, कुनै समयमा विष खाएका जन छन् भने विष खानेहरूका लागि यस्तो मिथ्या तर्क भित्र कता कता काउसो लुकेको हुन्छ, निक्लिहाल्दछ। राजर्षि परीक्षितले यत्रो समयसम्म अमृत श्रवण गर्नुभयो, तर उहाँको मनमा संसार रूपी बिख निक्लेर आइहाल्यो। भगवान शुकदेव स्वामी गम्भीर हुनुभयो। उहाँले मैले ठिक पात्रलाई त यो अमृत श्रवण गराउँदैछु, एकैछिन विचार गरिबक्सेको छ। आज्ञा भयो, राजन, वास्तवमा समुद्रमा गएर कसैले फोहोर गर्दछन् भने त्यो समुद्र फोहोर भइहाल्दैन। आकाशतिर थु गरेर कसैले थुक्यो भने त्यो आकाश फोहोर हुँदैन। विराट जगतका सारा विश्वका ब्रह्माण्डका मालिक भगवान परमात्माले के गर्छ के गर्दैन त्यसको नक्कल गर्नका लागि साधारण बुद्धि भएका जीवहरूले गर्न सक्दैन। त्यसैले भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम, त्यो भगवान गर्न सक्दछ, पावरफुल छ। अकर्तुम उसले गर्न हुने पनि गर्छ, गर्न नहुने पनि गर्छ। अन्यथा कर्तुम अनेक अनेक प्रकारका कार्यहरू ठुला ठुला विशाल पनि गर्दछ। त्यसको नाम भगवान हो। भगवानले 16,108 रानी पटरानीहरूसँग विवाह गर्नुभयो, ठिक हो, यो प्रश्न पछि फेरि आउनेछ। तर भगवानले त्यति नै स्वरूप धारण गर्नुभयो। तपाईँहरू जो बोल्दै हुनुहुन्छ, मिथ्या तर्क दिँदै हुनुहुन्छ, तपाईँहरू पनि दुई चारवटा शरीर धारण गर्नुहोस्। भगवानले जति रानी पटरानीसँग विवाह गरिबक्स्यो तिनीहरूलाई अलग अलग घर बनाउनु भयो, अलग अलग कृष्ण बन्नुभयो, अलग अलग प्रकारका भगवानले आफ्ना स्थानहरू प्रदान गर्नुभयो। प्रति रानीहरूबाट 10-10 जना पुत्र जन्मे। यहाँहरूले श्रवण गर्नुभएकै छ, कोही पनि बन्ध्या रहेनन्। त्यसैले एक नारी ब्रह्मचारी भनेर बताइएको छ।
भगवान जहिले ब्रह्मचारी हुनुहुन्छ, सर्वदा प्रकारद्वारा प्राणीमानको हित गर्नेवाला हुनुहुन्छ। तर राजन, त्यो परमात्माका लीलाहरू एक निमेषमा जगतलाई उसले सृष्टि गर्न सक्दछ, एक निमेषमा यो जगतको प्रलय गर्न सक्दछ, सारा प्राणी ब्रह्मा विष्णु महेश बनेर सृष्टि गर्न सक्छ, पालन गर्न सक्छ, संहार गर्न सक्छ। पुण्य कर्म गर्नेहरूका लागि स्वर्गादिको निरूपण गर्न सक्छ, पुण्य लाभ गर्न सक्छ, नराम्रा काम गर्नेहरूका लागि नर्कको निरूपण गर्न सक्छ। त्यो भगवान त कालोस्मी, काल पनि हो। त्यो चाहिँ ब्रह्म हो, नारायण हो, वासुदेव हो। उसकै भ्रिकुटी पटल हल्लिँदाखेरि यो जगतको सारा प्रकारको जगत हल्लिने गर्दछ। ऊ खुसी हुँदाखेरि जगत मुस्कुराउँछ, सारा प्राणीहरू हँसिला खुसिला राम्रा देखिने गर्छन्, नयाँ सृष्टि बन्दछ। त्यसो हुनाले भगवान परमात्माका विषयमा, विराट पुरुषको विषयमा, विराट जनका विषयमा, महापुरुषहरूको विषयमा हामीले खण्डन गर्नुभन्दा पहिले त्योभन्दा माथि हामी जानुपर्ने हुन्छ। शास्त्रको खण्डन गर्नुभन्दा पहिले त्यो शास्त्रभन्दा माथि हामी चढेर जानुपर्छ। विद्वानको खण्डन गर्नुभन्दा पहिले हामी त्यो विद्वानभन्दा अरू विद्वान माथि हुनु पर्यो, बल्ल त खण्डन गर्न सकिन्छ। राजन, विष खाएपछि विषै पवन हुन्छ। तपाईँलाई पनि अलिकति संसारको याद आयो, ठिकै छ, तर वास्तवमा भगवान अनन्त कोटि सूर्यका जस्तो तेज पुञ्जले युक्त भइबक्सिन्छ। सारा प्राणीहरूका हृदय घटाकाश र मठाकाश रूपमा त्यो परमात्मा नारायण वासुदेव सर्वव्यापक हुनुहुन्छ। त्यो सर्वव्यापक भएको नारायण परमात्मालाई हामी हिरण्य गर्भ, हिरण्य नाभ, क्षीराब्द शाही, शेषाब्द शाही, कारणाब्द शाही भनेर भगवानको पूजा गर्छौँ। कहिले त्यो समुद्रमा शयन गर्छ, अनन्त शेषहरूको शैया माथि शयन गर्नुहुन्छ। फणी फणार्पितम ते पदाम्बुजम, अथवा अनेक प्रकारका कालिया नागहरूमाथि त्यो भगवान निर्धक्क नाचिबक्सिन्छ। उसलाई कोही डर छैन, किनकि विषको पनि महाविष उही हो, कालको पनि महाकाल उही हो, ग्रहका पनि महाग्रह उही हो। त्यसैले कृष्णको शरीर कालो छ। सबै कलिका मूर्ति हामी जो श्रीविग्रह स्थापना गर्दछौँ, किन्दा मूर्ति हुन्छ, प्राण प्रतिष्ठा गरेपछि श्रीविग्रह हुन्छ। त्यो श्रीविग्रह कालो नै हुने गर्दछ। सत्यमा हरिको ध्यान, त्रेतामा हरिपूजन, द्वापरमा हरिको यज्ञ, कलीमा हरि कीर्तन। यी चारै युगमा अलग अलग प्रकारद्वारा त्यो परमात्माको उपासना हुन्छ। त्यो परमात्मा त राजन तर्कबाट रहित छ। जबसम्म प्राणी तर्कमा रहन्छन् नि तबसम्म पुण्य लाभ हुन सक्दैन। तर्क गर्दा गर्दा आफू पनि हराएर जान्छन्, नास्तिक भएर जान्छन्। यसैले श्रद्धा ही परमो धर्म हो, उत्तम श्लोक दर्शन। श्रद्धा सबैभन्दा ठुलो विषय हो। यसैले तर्क त विशेष गरेर भगवान परमात्माको दिव्यतामा तर्कै बन्दैन। समुद्रमा गएर तपाईँलाई कति पानी लैजाउँ भनेर समुद्रलाई सोध्नु पर्दैन। एक गाग्रो लैजाऊ, एक मुठी लैजाऊ, नलैजाऊ, ट्याङ्करका ट्याङ्कर उठाएर लैजाऊ, अलिकति नुहाऊ, पुरै नुहाऊ, बिचैमा हाम फालेर मर, कोही आपत्ति छैन, समुद्रले बोल्नेवाला छैन। यस्तै प्रकारद्वारा ब्रह्म चैतन्य रूप नारायण परमात्माले तिमीलाई काम बताइदिएको छ, ठुलो प्रकारको उन्नति गर्ने ठाउँ प्रशस्त गरिदिएको छ। उद्योग खोल, काम गर, पुण्य लाभ गर, आत्मैव आफ्नो आत्माको कल्याणका लागि जीव मात्रले परमात्माको आश्रय ग्रहण गर भनेर बारम्बार उद्घोष गरिएको छ। यदि जनहरूले त्यसो वस्तुहरूलाई नमानेर जगतको बारम्बार जन्म मृत्युको महाभवाटवीमा यदि हे राजन जान चाहन्छन् भने ती जीवहरू जन्म मृत्युका 84 लाख योनिहरू भोग गर्नतिर लाग्दछन्।
र बारम्बार सुखानि कर्माणि करोति लोके दुःखम किम भवति, अथवा सुखका लागि काम गर्ने कोसिस गर्छन् तर दुःखका ठाउँमा गएर सुख कसरी मिल्छ र? लुतोलाई कन्याएर आनन्द एकैछिन आए पनि फेरि अझै गाह्रो हुने गर्दछ। त्यसैले हे राजन, यो लुतो कन्या जस्तै आनन्द जगत कन्याको आनन्द पनि यति नै हो। त्योभन्दा माथि ब्रह्म चैतन्य रूप परमात्माको विषय जगतसँग मेल खाँदैन। त्यो जगतभन्दा प्रकृतिभन्दा पुरुष अलग वस्तु हो। पुरुष भनेको अव्यय, अविनाशी, अप्रमेय आनन्द स्वरूप परमात्मा नै सच्चिदानन्द आनन्द घन ब्रजराज श्री कृष्णचन्द्र देव प्रभु हुनुहुन्छ। त्यस्ता मिथ्या तर्क गरेर प्राणीहरूले आफैलाई हराउने गर्दछन्, किनकि विशाल वस्तुहरूको विषयमा तर्क गर्न जरुरत छैन। सम्मान गर्न, श्रद्धा गर्न, नमन गर्नका लागि जरुरत छ। सर्वदा हृदय कन्दराहरूबाट अहङ्कार रहित बनेर भगवानको शरण आश्रय ग्रहण गर्नुहोस् भनेर शुकदेव स्वामीले राजर्षि परीक्षितको शङ्का समाधान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।